नमस्कार, कार्यक्रम शेयर मन्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम शेयर मन्त्रमा हामीले नेपालको पुँजी बजारका विभिन्न गतिविधिहरूका बारेमा, विभिन्न अवस्थाहरूका बारेमा हाम्रा दर्शकहरूलाई सुसूचित गराउने, जानकारी गराउने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले नेपालको पुँजी बजारमा अथवा विश्वकै पुँजी बजारमा प्रयोग हुने विभिन्न टेक्निकल वर्डहरू, विभिन्न कुराहरू जसले चाहिँ आम नयाँ लगानीकर्ताहरूलाई चाहिँ सुन्न चाहिँ सुनिराखेको हुन्छ, तर त्यसको एक्चुअल मिनिङ के हो, त्यसको अर्थ के हो भन्ने कुरा नबुझ्ने अवस्था सुरुवाती रूपमा बजारमा प्रवेश गर्ने लगानीकर्ताहरूमा हुन्छ। उहाँहरूलाई लक्षित गरेर आज हामीले सेयर बजारका सामान्य शब्दावलीका बारेमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिला अहिले एकदमै सुनिने गरेको बुल मार्केट र बियर मार्केट के हो, के हो बुलिस ट्रेन्ड, कतिले चाहिँ बुल मार्केट, बियर मार्केट भन्छन्। आखिर यसको शब्दैको अर्थ चाहिँ एउटै हो। के हो भने बुल मार्केट भनेको के हो भने सामान्य रूपमा बुल मार्केट भनेको बढ्दो बजार हो। जति बेला बजारको नेप्से परिसूचक अथवा सेयर मार्केट बढ्दो अवस्थामा हुन्छ त्यसलाई बुल मार्केट भनिन्छ भने घट्दो अवस्थाको बजारलाई चाहिँ बियरिस मार्केट भन्ने गरिन्छ। जस्तो यसलाई अझ शब्दावली अनुसार बुझेर चाहिँ अर्थ हेर्दाखेरि बुल मार्केट, बुलले चाहिँ के गर्छ भने माथितिर हान्ने गर्छ। बुलले आक्रमण गर्न पर्यो भने माथि आक्रमण गर्छ। त्यसकारणले चाहिँ बजारको बढ्दो अवस्थालाई चाहिँ त्यसलाई बुलिस ट्रेन्ड भन्नुको कारण त्यो हो। त्यसै गरी बियरले के गर्छ भने जमिनतिर अथवा तल हान्छ, हैन। कसैले आक्रमण गर्नु पर्यो भने उसले तलतिर हान्ने हुनाले चाहिँ उसलाई चाहिँ बियरिस ट्रेन्ड भनिएको छ। जस्तो बजार घट्दो क्रममा छ भने चाहिँ बजार डाउन जान्छ, त्यस कारणले चाहिँ त्यसलाई चाहिँ बियरिस ट्रेन्ड भनिएको हो। यसलाई चाहिँ नेपालको सन्दर्भमा बुल र बियर ट्रेन्ड भन्ने गरिन्छ। तपाईहरु सबैले सुन्दै आएको कुरा हो। जति बेला बजार बढ्दो क्रममा हुन्छ त्यसलाई बुल मार्केट भनिन्छ। जस्तो अहिलेको बजारलाई चाहिँ बुल मार्केट भनिन्छ। अहिलेको जस्तो सामान्य कहिलेकाहीँ घट्नु सामान्य कुरा हो, तर बजार जुन बेला निरन्तर उकालो यात्रामा लागेको हुन्छ अथवा नेप्से परिसूचकले उकालो यात्रामा जस्तो केही समय अगाडि 1800को बिन्दुबाट झरेर 1200को बिन्दुमा पुगेको नेप्से परिसूचक निरन्तर यो एक डेढ वर्षको बिचमा बढेर 3025को बिन्दुमा पुगेर केही करेक्सन पछि अहिले केही घटेर 2800को बिन्दुमा बजार घुमिरहेको छ। यो चाहिँ यसलाई पनि के भनिन्छ भने कहिलेकाहीँ घट्नुलाई चाहिँ बुल र बियर भनिँदैन, यसलाई करेक्सन अथवा कहिलेकाहीँ बियरिस ट्रेन्डमा पनि बजार बढ्न सक्छ। अब त्यसलाई एक दुई दिन बजार बढ्दैमा त्यसलाई बुल मार्केट, बुलिस ट्रेन्ड सुरु भएको भनेर मान्न चाहिँ सकिँदैन। तर यसको ट्रेन्ड हुन्छ। जस्तो नेपालको सन्दर्भमा निश्चित समय दिएको छ, 40 देखि 45 महिनाको समयलाई बियरिस ट्रेन्ड मानिन्छ। 50 देखि 55 महिनाको पिरियड, 60 महिनाको पिरियडसम्मलाई चाहिँ नेपालको त्यतिसम्मको अवधिसम्म चाहिँ नेपालमा चाहिँ बुलिस ट्रेन्ड चल्छ भन्ने मान्यता राखिन्छ। र बुल र बियर मार्केट भनेको सामान्य ढङ्गले यही नै हो। बढ्दो बजारलाई बुल मार्केट र घट्दो बजारलाई बियर मार्केट भनेर भन्ने गरिन्छ। अब कतिपय तपाईहरुले सुनिराख्नु भयो होला जिरो इन्भेस्टमेन्ट, शून्य लगानी भनेर पनि भन्ने गरिन्छ। सामान्य ढङ्गले शून्य लगानी सुन्दा के लाग्छ भने लगानी नै बिना कसरी सेयर बजारमा सम्भव छ कारोबार गर्नु अथवा सेयर बजारमा शून्य पैसै नलगाइकन कसरी लगानी हुन्छ भन्ने आम नयाँ लगानीकर्ताहरूलाई लाग्न सक्छ। शून्य लगानी भनेको के हो भने जस्तो तपाईले अथवा मैले कुनै कम्पनीको सेयर आज 100 रुपियाँमा किने, 100 रुपियाँमा मैले आज कुनै कम्पनीको सेयर 100 कित्ता किने, 100 रुपियाँमा 100 कित्ता कुनै कम्पनीको सेयर किन्दा मलाई 10,000 रुपियाँ पर्यो। एक महिनामा त्यो कम्पनीको सेयर मूल्य वृद्धि भएर 200 रुपियाँ पुग्यो। 200 रुपियाँ पुग्यो, त्यो कम्पनीको सेयर मूल्य 200 पुग्दाखेरि 100 कित्ताको 20,000 रुपियाँ पुग्छ। त्यो अवस्थामा यदि मैले आफ्नो लगानी निकाल्छु अथवा मेरो लगानी 10,000 रुपियाँ मात्रै हो, 100 कित्तामा लगानी गरेको मेरो 10,000 हो, त्यो 10,000 रुपियाँ निकाल्नका लागि अब मैले 50 कित्ता मात्रै सेयर बेच्दा पनि मेरो लगानी निस्कियो। त्यहाँबाट के हुन्छ भने त्यो मेरो प्रफिट मात्रै बच्यो। त्यो यदि मैले निकालेँ, आफ्नो लगानी सेयर बजारबाट निकालेँ, 50 कित्ता सेयर बेचेर आफ्नो लगानी निकालेँ भने त्यहाँ अब मेरो नाफा मात्रै बाँकी रह्यो सेयर बजारमा, अथवा आफूसँग नाफाको कित्ता मात्रै बाँकी रह्यो भने त्यसलाई चाहिँ जिरो इन्भेस्टमेन्ट भन्ने गरिन्छ। त्यसमा चाहिँ आफ्नो लगानी हुँदैन, सेयर बजारबाट कमाएको जति कमाइएको छ त्यो पैसामै ननिकालेर त्यसलाई चाहिँ सेयर नै त्यहाँ छोडिन्छ भने त्यसलाई जिरो इन्भेस्टमेन्टका रूपमा व्याख्या विश्लेषण गर्ने गरिन्छ। अब त्यसै गरी प्रिमियम मूल्य अथवा प्रिमियममा सेयर जारी गर्ने भनेर पनि सुन्ने गरिन्छ। अब सामान्य ढङ्गले केही दिन अगाडि, केही समय अगाडि रुरु जलविद्युत आयोजनाले सामान्य ढङ्गले नेपालमा आइपिओ जारी हुँदा 100 रुपियाँ मूल्य राखेर आइपिओ जारी गर्ने प्रचलन चलिआएकोमा रुरु जलविद्युत आयोजनाले भने 120 रुपियाँ मूल्यमा आइपिओ जारी गरेको थियो। यो प्रिमियम यसमा चाहिँ 20 रुपियाँ प्रिमियम थपिएको थियो। अझ भन्दा के भनिन्छ भने धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बिचको जुन फरक हुन्छ त्यसलाई प्रिमियम भनिन्छ। जस्तो धितोपत्र जारी हुने मूल्य भनेको 120मा जारी भयो, अङ्कित मूल्य भनेको नेपालको सेयर को आइपिओको जारी हुँदा त्यसको अङ्कित मूल्य भनेको 100 रुपियाँ हो। 100 रुपियाँबाट 120 रुपियाँबाट 100 रुपियाँ घटाउँदा जुन 20 रुपियाँ हुन्छ नि त्यो चाहिँ प्रिमियम हो है। प्रिमियम जोडेर चाहिँ कम्पनीहरूले आइपिओ जारी गर्ने गर्दछन्। विगतमा नेपाल टेलिकमको पनि त्यही प्रिमियम थपेर नै आइपिओ जारी भएको थियो। अब जस्तो यही कुरा गर्दाखेरि जस्तो अब निकट भविष्यमा प्रक्रियामा रहेको सर्वोत्तम सिमेन्टको आइपिओमा चाहिँ जस्तो अहिले प्रारम्भिक रूपमा 750 रुपियाँ पर्ने भनेर बाहिर आइरहेको छ। अब त्यसको एक्चुअल मूल्य कति पर्छ त्यो हेर्न बाँकी नै छ, तर त्यो एउटा यथार्थ के हो भने 100 रुपियाँमा त्यो कम्पनीको सेयर मूल्य चाहिँ सेयर किन्न पाइँदैन, त्यो चाहिँ यथार्थ हो। अब त्यो कति मूल्य पर्ने भन्ने कुरा कम्पनीको आर्थिक वित्तीय विवरणले निर्भर रहला, तर त्यो त्यसरी महँगो मूल्य त्यो चाहिँ प्रिमियम होइन, त्यसलाई चाहिँ बुक बिल्डिङ विधि भनिन्छ। हामीले हाम्रा अगाडिका विभिन्न कार्यक्रमहरूमा बुक बिल्डिङ विधि के हो, कसरी यसको मूल्य निर्धारण गरिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। आजको कार्यक्रममा हामीले खालि प्रिमियम चाहिँ के हो भन्ने विषयमा जानकारी दियौँ। प्रिमियम भनेको अङ्कित मूल्य नेपालमा 100 रुपियाँ हो। यदि त्योभन्दा बढी अहिलेको अवस्थामा बुक बिल्डिङ विधि बाहेक कुनै पनि कम्पनीले 100 रुपियाँभन्दा बढी मूल्यमा आइपिओ जारी गर्छ भने ती सबै कम्पनीहरूको आइपिओ मूल्य चाहिँ त्यसमा चाहिँ प्रिमियम थप गरिएको हुन्छ भनेर बुझ्नु पर्दछ। जस्तो अब अहिले अर्को कुरा एकदमै सेयर बजारमा सुनिने एउटा शब्दावली के छ भने ब्लु चिप सेयर भनेको के हो, अब कस्ता कम्पनीका सेयरलाई ब्लु चिप सेयर मान्ने, के सेयर बजारमा उपलब्ध सबै कम्पनीका सेयरहरू ब्लु चिप सेयर हुन् त भन्ने आम लगानीकर्ताहरूको चासोको विषय बनिरहेको हुन्छ। यो ब्लु चिप सेयर भनेको के हो भने लामो समयदेखि कुनै कम्पनीले नाफा कमाएर आफ्ना लगानीकर्ताहरूलाई उच्च दरमा लाभांश वितरण गर्दै आएका छन् भने त्यस्ता कम्पनीहरूलाई ब्लु चिप सेयर भनिन्छ। जसको चाहिँ विगतको डिभिडेन्ड हिस्ट्री हेरेर यदि त्यस कुनै कम्पनीले लामो समयदेखि कम्पनीले राम्रो मुनाफा गरिरहेको छ, आफ्ना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल वितरण गरिरहेको छ भने त्यस्ता कम्पनीलाई ब्लु चिप सेयर भनिन्छ। तर जसरी ब्लु चिप सेयर आजको ब्लु चिप सेयर अब आजको 5 वर्षपछि त्यो कम्पनीको सेयर ब्लु चिप नहुन सक्छ अथवा 2 वर्षपछि ब्लु चिप नहुन सक्छ। आजको नराम्रो कम्पनी अबको केही वर्षमा पुनः त्यो ब्लु चिप सेयर बन्न सक्छ। ब्लु चिप सेयर बन्ने एउटै आधार के हो भने त्यो कम्पनीले आफ्नो मुनाफालाई राम्रो उच्च अङ्कमा वृद्धि गर्न सक्नुपर्छ। जुन कम्पनीले मुनाफा वृद्धि गरिरहेको हुन्छ, जुन कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल वितरण गरिरहेको हुन्छ, त्यस्तै कम्पनीको सेयरलाई चाहिँ ब्लु चिप सेयर भनेर भन्ने गरिन्छ। यस्ता ब्लु चिप सेयर कम्पनीहरूले लगानीकर्ताहरूको विश्वास जितेका हुन्छन् र यिनीहरूको पारदर्शिता हुन्छ अनि यिनीहरूमा जिम्मेवारीको स्पष्टता हुन्छ, जस्तो एकदम कम्पनीहरूको व्यवस्थापन राम्रो हुन्छ। त्यसै गरी प्रतिफलको न्यायोचित वितरण हुन्छ, सबैलाई साधारण लगानीकर्ताहरू, प्रोमोटर सेयरहरू सबैलाई चाहिँ न्यायोचित रूपले वितरण गरिन्छ। त्यस्तै गरी यस्ता कम्पनीहरूमा संस्थागत सुशासन हुन्छ भन्ने गरिन्छ। त्यस कारणले चाहिँ यस्ता ब्लु चिप कम्पनीहरूको सेयर मूल्य जहिले पनि अन्य कम्पनीहरूको तुलनामा विश्वकै बजारमा हेर्ने हो भने पनि उच्च मानिन्छ र त्यो सबै कम्पनी ब्लु चिप हुन सक्दैनन्। यी विभिन्न कुराहरू भएका कम्पनीहरू चाहिँ कम्पनीको सेयरलाई ब्लु चिप सेयर मान्ने गरिन्छ। अब हामी एउटा अर्को महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। अहिले लगानीकर्ताहरूलाई, नेपालको सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूलाई आफूले किनेको सेयर र आफूले बेचेको सेयरको पैसा समयमै ब्रोकर कम्पनीहरूले भुक्तानी नगरेको, सेयर खातामा नपठाइदिएको गुनासो विभिन्न माध्यमहरू मार्फत प्रकट भइरहेको देखिन्छ। आजको कार्यक्रममा हामीले यदि कुनै पनि ब्रोकरले, तपाईहरुले कारोबार गर्ने कुनै पनि ब्रोकरले यदि तपाईहरुलाई समयमा भुक्तानी गरेन भने के गर्ने? कुनै अहिले एकदमै समस्याका रूपमा छ, ब्रोकरले समयमा भुक्तानी नगर्ने। अब हाम्रो अहिलेको नेपालको सेयर बजारमा कारोबार राफसाफको T+2 कारोबार दिनको 2 दिनमा चाहिँ 2 दिनपछि चाहिँ कारोबारलाई राफसाफ गर्नुपर्ने भन्ने नियम छ।
ब्रोकरहरूले त सामान्य रूपले यदि हामीले समयमा EDIS transfer गरेनौँ, समयमा किनेको सेयरको भुक्तानी गरेनौँ भने उनीहरूले पेनाल्टी लगाउँछन्। अब लगानीकर्ताहरूलाई यदि समयमा ब्रोकरहरूले बेचेको सेयरको भुक्तानी गरेनन्, किनेको सेयर समयमा दिएनन् भने त्यसलाई चाहिँ के गर्न सकिन्छ, कानुनी पाटो के हो भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यदि कुनै पनि लगानीकर्ताहरूले आफूले किनेको सेयरको र बेचेको सेयरको रकम र किनेको सेयर समयमा पाइएन भने T+2मा यदि प्राप्त गरिएन भने त्यसको जानकारी सबैभन्दा पहिले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई गराउनु पर्दछ। यस्तो स्थितिमा नेपाल स्टक एक्सचेन्जले स्टक ब्रोकरहरूबाट लगानीकर्ताहरूलाई प्रतिदिन 0.05% दरले विलम्ब शुल्क लगाउन सक्छ। यदि लगानीकर्ताहरूले समयमा सेयर प्राप्त गर्न सकेनन्, पाएनन् भने त्यसको पेनाल्टी ब्रोकरहरूले पनि तिर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ। यदि हामीले स्टक ब्रोकरले हामीलाई समयमा भुक्तानी गरेन भने हामीले त्यसको निकाय, सम्बन्धित निकाय नेपाल स्टक एक्सचेन्ज नेप्सेमा त्यसको जानकारी गरायौँ अथवा निवेदन दियौँ, मलाई ब्रोकरले यसरी चाहिँ समयमा सेयर दिएन, समयमा सेयरको भुक्तानी गरेन भनेर प्रमाणसहित यदि हामीले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दियौँ भने नेप्सेले चाहिँ लगानीकर्ताहरूलाई ती ब्रोकरहरूबाट 0.05% दरले विलम्ब शुल्क लगानीकर्ताहरूलाई असुल गराइदिन सक्ने कानुनी व्यवस्था रहेको छ। आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी आगामी श्रृङ्खलाहरूमा पनि यस्तै सेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित हुनेछौँ।